सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
जेनजीका माग पुरा गर,
पुरा गर, पुरा गर।
जेनजीका माग पुरा गर,
पुरा गर, पुरा गर।
जेनजीका माग पुरा गर,
पुरा गर, पुरा गर।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
हत्यारालाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
सुशीला कार्की राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
सुशीला कार्की राजीनामा दे,
राजीनामा दे, राजीनामा दे। जिन्दाबाद, जिन्दाबाद।
जीवन रक्षाको ग्यारेन्टी गर,
ग्यारेन्टी गर, ग्यारेन्टी गर।
जीवन रक्षाको ग्यारेन्टी गर,
ग्यारेन्टी गर, ग्यारेन्टी गर।
सुशीला कार्की राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
साथीहरू, आज पनि यहाँ जेनजीहरू धरनामा देख्न सक्नुहुन्छ तपाईँहरूले। दुई तिनवटा जेनजीहरू एउटा युनिफर्म सहित देख्न सक्नुहुन्छ भने उतापट्टि चाहिँ निकोलस भुसालको आमरण अनसन पनि देख्न सकिन्छ।
भाइ, मैले सबैलाई युनाइट गर्न थालेँ। अनि मैले के भनेको थाहा छ, मलाई हामी नेपालबाट तपाईँको सुदन गुरुङको टिमबाट एकचोटि देखाइदिनुहोस् त भन्दाखेरि उहाँले त्यो पनि देखाउन सक्नु भएन, होइन? उहाँहरूले होइन हामीलाई हामी यो घाइते भएको अवसरको बेफाइदा उठाएर होइन बाहिर भाइ मैले यो कुराहरू सम्बोधन गराउनलाई लगाइरहेको छु भनेर भित्र सरकारलाई चाहिँ उनीहरूको व्यक्तिगत स्वार्थको लागि दबाब दिइरहेको छ भने त्योवाला अभिभावक हामीलाई चाहिएन, त्योवाला अभिभावक हामीलाई चाहिँदै चाहिएन, चाहिँदै चाहिएन हामीलाई।
सुदन गुरुङ नै हामीलाई चाहिएन क्या।
हाम्रो अभिभावकै होइन, हाम्रो अभिभावक होइन। हाम्रो अभिभावक यस्तो मान्छे हुनु पर्यो कि जो मान्छेले होइन छोरा, उसको छोरा गुमाएको हुन्छ, त्यो मान्छेलाई पीडा थाहा हुन्छ। त्यो आमालाई गएर सोध्नु, सुत्ने बेलामा त्यो आमालाई निन्द्रा लाग्छ। अहिले गए पनि त्यो आमाको आँखामा आँसु रसाइरहेको होला कि होइन। हिजोको दिनमा त्यो सम्झौता पत्र जुन साइन गर्यो नि, त्यो साइन जस्ट तसल्ली दिनलाई साइन गर्यो। हिजोको दिनमा जस्ट तसल्ली दिनको लागि साइन
जो घाइते हो, जो मुलुकको लागि बोलेको हाम्रो सबै युवाहरूको प्रतिनिधि हो। 1 लाख सलोट आज युनिभर्सिटीको प्रोफेसरले अभिषेकलाई गर्यो। 1 लाख सलोट, 1 लाख सलोट। अर्को कुरा, 1 लाख सलोट यो क्लचमा आएको छ, क्लचमा। तर अहिलेको सरकारले बुझ, यो क्लच भनेको तिम्रा खुट्टा भाँच्ने तोप हुन सक्छ। हेर्दै जाऊ, हेर्दै जाऊ। घाइतेलाई उपचार गर, शहीदलाई तिमीहरूले मारेर बयान दिन जान्ने भन्ने मान्छेलाई तिमीले खुला छोड्यौ भने निकोलस मात्रै होइन, निकोलसको गुरु जिउँदै बाँकी छ। के के खेल खेल्छ खेल्छ, हेर्दै जाऊ। स्याबास निकोलस। मैले निकोलसको फोटो मात्रै हालेको थिएँ, आज जिउँदै भेट्न पाएँ। मलाई निकोलस र अभिषेक जस्ता युवा चाहिएको, कहाँ त चाहिया होइन, मलाई शहीद गङ्गालाल चाहिया हो। म आफै हुन तयार छु, ल कसम खाएँ।
त्यो होइन, त्यो होइन, त्यो होइन, यो पछि चुनाव हुने हो। तर त्यो मात्र भएर पनि चुनाव हुने होइन। पहिला त्योभन्दा अगाडि सम्पूर्ण माग सम्बोधन भएर चाहिँ त्यो माग पनि अन्तिममा सम्बोधन हुनुपर्छ। किनकि यदि देशमा रेभोल्युसन ल्याउने हो भने युथ आउनु जरुरत छ मान्छु, तर युथ आउनुभन्दा अगाडि अहिले जुन शहीद भयो, केका लागि शहीद भयो होइन, अहिलेको सरकार केले बनेको, त्यही शहीदले गर्दा बनेको होइन। उनीहरूको हिजो उनीहरूले हिजोको दिनमा आफ्नो भोलि त्यागेर, आफ्नो फ्यामिली त्यागेर सबै थोक उनीहरूको पनि भोलि थियो होला नि त। आजको दिनमा म जसरी बोल्ने त उनीहरूको पनि थियो होला नि त, होइन? तर उनीहरूले केही कुरा नसोचिकन मेरो देशको लागि भनेर मैले गोली थाप्छु भनेर मैले गोली थाप्यो उनीहरूले, होइन? अनि त्यो कुरा अब हामी नेपालीले बिर्सिदिने, हामी नेपालीले बिर्सिदिने, तपाईँको छोरा परेको छैन भनेर तपाईँले बिर्सिदिने, पाइयो त्यो पाइयो। भोलि मेरो बहिनी एचए पढिरहेको छ, होइन? मेरो बहिनीले एचए पढिरहेको छ, भोलिको दिनमा मेरो बहिनीले अस्ट्रेलिया र अमेरिकाको भिजा लगाउन नपरोस् भनेर मेरै देशमा, होइन, उसको भ्याल्यु होस् भनेर म लडेको हो नि, होइन? पछिल्लो पुस्ताको लागि लडेको हो नि, होइन? स्वार्थ भनेर कोही पनि नलागिदिनु होला। यतिखेर 3 करोड जनता, होइन, एकचोटि 3 करोड जनता एकचोटि मिलेर हेरिदिउँ, ए पार्टी किन लाग्नु पर्यो? म त्यो कुरा भन्छु के, पार्टीमा किन लाग्नु पर्यो? यदि सरकार सही ढङ्गले चल्छ भने काम सबैको सही ढङ्गले नै भइहाल्छ नि, होइन? किन पार्टी किन चाहियो भन्नु त, पार्टी किन चाहियो? आफ्नो काम त्यही पार्टीको हिसाबले छिटो चलाउनको लागि चाहिएको होइन, आफ्नो काम तुरुन्तै गराउनको लागि, पावर फोर्स गराउनको लागि चलाएको चाहेको होइन। यदि राम्रो सुशासन हुन्छ भने, होइन, राम्रो कर्मचारी हुन्छ भने, राम्रो सुशासन कायम हुन्छ भने, होइन, पार्टी किन चाहियो? कर्मचारीले राम्रो काम गर्ने एउटा तन्त्र, एउटा मेकानिजम बनाउन सकिन्छ भने, एउटा सिस्टम बनाउन सकिन्छ भने पार्टी किन चाहियो? तपाईँले भने तपाईँको काम पनि एकै मिनटमा काम हुने, होइन, उहाँको काम पनि एकै मिनटमा काम हुने, सबैलाई समानता भयो भने, समानता हुने के भयो भने पार्टी किन चाहियो भन्नु त? कार्यकर्ता किन बन्नु पर्यो?
नेपाली बनौँ न,
कार्यकर्ता बनौँ, तर नेपालको कार्यकर्ता बनाउँ न, हामी नेपाली बनौँ न फर्स्टमा, देशभक्त बनाउँ न पहिला, देश रहे पो पार्टी रहन्छ, देशै नरहे को रहने?
नेपाली बनौँ न, देशभक्त बनौँ न।
भोलिको दिनमा आफ्नै देशमा शरणार्थी भएर बस्नु पर्यो भने त्यो जतिको बिजोग को हुन्छ? कसैले सोच्नु भएको छ? त्यो कुराहरू चाहिँ जो बुझिदिनु होला, होइन? त्यति हो मेरो भनाइ थियो।
एकदम एकदम उहाँलाई भनाइ राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो त सरकार आफै आउनु पर्ने ठाउँमा यसरी घाइते आएर हाम्रो निकोलस सरलाई यसरी भेट्नु भएको छ, घाइते यो त सरकारको काम हो, होइन?
एक्नोलेज मात्रै गरिदिनु, एक्नोलेज मात्रै गरिदिनु, एक्नोलेज।
हामी सुरुमा हामी अरू केही हामीलाई थाहा छैन, हत्यारालाई कारबाही हुनु पर्यो, जेनजीका माग पुरा हुनु पर्यो। हामी चुनाव हामी कहिले चुनाव गर्ने हो त्यो हामी भन्छौँ नि, नेपाली जनताले भन्छ। अहिले नेपाली जनता चुनावको माहौलमा छ। 76 जना 78 जनाको हत्या गरेर के मुख लगेर जनताको घरमा जाने? लाल लाग्दैन? कसले जाने जनताको घरमा? काङ्ग्रेस एमाले माओवादी जाओस् न, परिणाम त्यहीँ भोग्छ। सुशीला कार्कीले चुनाव होइन अर्को विद्रोह निम्त्याउँदै हुनुहुन्छ चुनाव गर्न खोजेर।
तर 70-80% काम चुनावको सम्पन्न भइसक्यो भन्नुभएको छ सुशीला कार्की स्वयंले।
कसले भन्या? सुशीला कार्कीले आफ्नो जेठो छोरासँग गरेका सम्झौता केही पनि मान्ने हुँदैन भन्दा सुन्नु भएन तपाईँले? अनि बालेन शाहहरूसँग सम्झौता गरेर हिजो बालेन शाहले एउटा स्ट्याटस हालेर भिडलाई उत्तेजना बनाएर 78 जनाको चाहिँ ज्यान लग्नेसम्मको उहाँले क्रोध उ गर्नुभयो होइन। अनि आज जेनजीलाई घरमा बोलाएर चुनाव गर्नुपर्छ, चुनावको विकल्प छैन भन्दैमा बालेनले भनेको को? बालेन भनेको एउटा अमेरिकन एजेन्ट हो, हामी मान्दैनौँ। अमेरिकी एजेन्ट विदेशी दलालहरूले भनेको हामी कुनै पनि हालतमा मान्दैनौँ। अब लखेटिनेहरूको सर्ट लिस्टमा बालेनको नाम पनि हुन्छ।
एजेन्ट त यहाँ कुनै न कुनै रूपमा धेरै मानिसहरू छन् नि,
हो, त्यो हामी मान्दैनौँ कि हामी देख्नु भएन निष्पक्ष, हामी कसैको नुन नखाएको, कसैको पार्टीको खोल नओढेको हामी देख्नु भएन। को छन् त सडकमा भन्दा जो कसैको नुन खाएको छैन, जो अमेरिकन एजेन्ट होइनन्, जो कुनै पनि एनजिओ आइएनजिओको सदस्यता लगेका छैनन्, ती व्यक्तिहरू अहिले सडकमा छन्।
तर बालेनलाई त स्वतन्त्र मेयरको रूपमा काठमाडौँले जिताएको हो नि, काठमाडौँका जनताले।
कसले जिताएको? काठमाडौँका जनताले के भनेर जिताए हामीलाई थाहा छैन होइन। हाम्रो माग हामी त्यतातिर जान चाहन्नौँ। बालेनले चुनाव गराउनु पर्छ भन्दैमा हामी चुनावमा जाने पक्षमा छैनौँ।
हेर्नु होला, अभिषेक भाइ हिजो रातभरि सुत्न नसकेका हो कि होइन भाइ राजु? है, रातभरि औषधि खोज्दै हस्पिटलमा धाएको हो कि होइन भाइ राजु?
गृहमन्त्री उसैलाई बनाइदेऊ न,
भन त हिजो
म हिजो 2 बजेसम्म सुत्न नसकेर मलाई गाह्रो भएर म दुखेर 2 बजेसम्म सुत्न सकेको थिइनँ।
गृहमन्त्री उसैलाई बनाइदेऊ भन न, नडराइकन। गृहमन्त्री अभिषेकलाई बनाइदेऊ न,
2 बजेसम्म म सुत्न सकेको थिइनँ है।
गृहमन्त्री अभिषेकलाई बनाइदेऊ।
त्यति हुँदाखेरि निकोलस दाईले मलाई, होइन, औषधि कतैबाट प्रोभाइड गराइदिनु भयो, होइन।
अनि जब औषधि युज भयो,
अहिले होइन, अहिले भर्खर प्रकाश बोरा भाइले फोन गरेछ, 8वटा औषधि चलाएको छ पेन किलर, 8वटा औषधिले निको नभएर त्यो भाइ पनि अहिले आउँदैछ होइन, हाम्रो प्रकाश बोरा जुत्तावाला भाइ। अनि पोखरामा हेर्नुहोस् अर्को लक्ष्मण नेपाली भाइ छ, यहाँ न हात चल्छ न खुट्टा चल्छ, यस्तो हालतमा घाइतेहरू यो हालतमा छन् अहिले है। शहीद परिवारको आमाको आँखामा आँसु, तपाईँ जति बेला पनि जानु, जति बेला पनि फोन गर्नु, यहाँ आउनुहोस् भन्दा फोन गर्नुभयो भने बाबु म त कति आएँ कति आएँ कति रोएँ कति रोएँ कसरी आउनु भन्नुहुन्छ कि होइन। घाइतेको हालत यो छ, शहीद परिवारको हालत यो छ, यिनीहरूलाई चुनाव चाहिएछ, यिनीहरूलाई आफ्नै प्रधानमन्त्री चाहिएछ, आफ्नै मन्त्री बन्नु परेछ, जोसुकै बन न हामीलाई के मतलब। तर जेकालाई यत्रो ज्यान बलिदान भयो, जेकालाई यत्रो घाइते भयो, जेकालाई यत्रो गोली खायो, पहिला त्यति त सुनिदेऊ, त्यति त पुरा गरिदेऊ, यतिमा त ध्यान देऊ न साथी हो।
म यति भन्छु कि 3 करोड नेपाली जनतालाई भोलिको दिनमा यदि यो आन्दोलन मात्र सफल भयो, क्रान्ति ल्याउन सकेका छैनौँ होइन, भोलिको दिनमा यो आन्दोलन ल्याउनको लागि जो जो जति शहीद भएको छ होइन, यो आन्दोलन यत्तिकै तुइयो भने सारा 3 करोड जनताले आफूले आफूलाई क्वेसन गर्दाखेरि होइन, त्यो शहीद होइन जुन शहीद भयो नि, त्यो शहीद परिवार र त्यो शहीदलाई होइन आफूले सोद्धाखेरि म त शहीद भएँ, तर म जेका लागि शहीद भएँ त्यसको लागि तिमीले के हदसम्म समर्थन गर्यौ भनेर आफूले आफूलाई प्रश्न गर्दाखेरि तपाईँले आफूले आफूलाई के उत्तर दिन सक्नुहुन्छ? के उत्तर दिन सक्नुहुन्छ? म त अहिले पनि क्षमा मागिरहेको छु होइन, मैले गर्न सक्ने, मैले भ्याएसम्म, मैले जिउ ज्यानले भ्याएसम्म म गरिरहेको छु होइन।
साथीहरू, यहाँ प्रहरी पनि एकदम तैनाती अवस्थामा देख्न सक्नुहुन्छ तपाईँले। यहाँ अझै सोडारी साथसाथै यहाँ प्रहरी पनि निकै नै ठुलो सङ्ख्यामा खटाएको छ यतापट्टि दुइटै साइड गरेर।